ल यार, यो चाहिँ हाम्रो बोनस राइड है। अब कहाँ जानु लाग्यो साथी? ए बा, अनि चक्लेट किनेन तपाईँ हो? हाम्रो दाइले यार कफी अफर गर्नुभएको थियो, तर मलाई बस्नु नै मन थिएन क्या। क्लबमा जब गर्छौ तिमी? के अरे भाइ?
कति मिलियन सब्सक्राइबर?
आमा ल भाइ, भाइरल अब मिलियनमा हुन्छ त। ल जाउँ सब, अब मैले गएँ म।
मिलियनमा त
हुक्का बार बाटो नि हुक्कै नखाने मान्छेलाई हुक्का बार भन्ने गीत सुन्नु छ फेरि। आँप चोरेर खानुपर्छ र अनि त्यसपछि एक दुई ठाउँमा जानुपर्ने थियो। यहाँ केक पठाइदिरहेको क्या मलाई त अब।
किन भाग्छ र?
अँ बाई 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 बाई।
साथी।
हो मान्छे रहेछ नि यार। अनि पैसै नभइकन तपाईँले अनि पठाउ किन बुक गर्नुभएको? पानी परिदिरहेको क्या अब तैतेरिका। ओके सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। आजको भिडियो कहिले बनेको चाहिँ म भनिदिन्छु है पहिला, किन भन्दाखेरि मेरो अलिकति बासी भिडियो आउनु थालेको छैन। आज शनिबार, स्याटरडे, त्यसैले दादाले भन्ने अवस्था। अनि फर्स्ट राइड चाहिँ हामीलाई पठाउमा आइसक्यो है। जानुपर्ने चाहिँ फेरि लास्टै टाढा छ यार, 300 समथिङको राइड छ। अनि जानुपर्ने चाहिँ हामी उता कलङ्की कता पो छ हो, यहाँ पसल अगाडि भन्नुभएको थियो मलाई। हजुर के औषधि पुऱ्याउनु पर्ने हो क्या यार? औषधि पुऱ्याउनु पर्ने हो भने त मजा आउँछ नि त केटा हो। म त अर्को पनि राइड उठाइदिन्छु यार, मलाई लाग्ला फेरि लात्ती। ओ my God, बिहान बिहानै औषधि पुऱ्याउनु पर्ने भयो नि त।
यो सामान लानुभयो
आमा
चस्मा हो एउटा,
हजुर, एउटा डिओ हो क्या हो यो?
यो एउटा यो बडी स्प्रे हो।
यतिको लागि त लास्टै छ त टाढा त।
होइन, अब बेस लानु पनि।
ए हस्, thank you sir, हुन्छ हस्। सो ल यार केटा, यो राइड पनि अब के छ भन्दाखेरि यो राइडमा चाहिँ तपाईँको यो सामान लिएर जानुपर्ने रहेछ। अब यसो मिल्यो भने बाटोमा एउटा राइड हानिदिउँ न भन्ने मेरो विचार छ, धारणा छ होइन। अब हेरौँ के हुन्छ। तर यार पठाउमा यस्तो राइड आउनु भने त राम्रै कुरा हो जस। ल अब निस्क्यौँ केटा हो, चट्ट लाएर। ए कहाँ हो यो? अर्को पनि राइड आयो यार मलाई। यस्तो भयो भने चाहिँ फाइदा हुन्छ क्या। कहाँको राइड आयो? हुन्छ ल यार केटा हो, चल्दैम अब चट्ट लाएर। फर्स्ट राइडै मिठो त मिठै आयो होइन, तर रमाइलो भयो यार। अब चिलमा जानु पाइन्छ नि त तपाईँहरूसँग, केटाहरूसँग यस्तो गफ गर्दै भ्लग हान्दै होइन। भ्लग त के हान्नु अब, बाटोमा के के त्यस्तो केही पनि छैन होला। एकैछिन ल, म यहाँ एउटा अर्को पनि राइड आएछ। यो राइड चाहिँ मैले चामुन्डाको उठाएको छ क्या, यस्तो पैसा आउँछ नि डबल। ल अब के हुन्छ एकछिनमा भेट्छु म। ल यो चाहिँ त्यही राइडमा डबल इन्कमको राइड हो है त। कहिलेकाहीँ चाहिँ यस्तो नै हुन्छ। यो राइड चाहिँ मैले इनड्राइभमा उठाइदिएको होइन, यतिकै खाली नै जानुपर्ने हो नि त, पछाडि कोही पनि छैन, यत्रो सानो सामान त हो नि, अनि त्यही भएर। ल यार म लोकेसनमा त आइपुगेँ, मान्छे हुनुहुन्न। के छ? ठिक छ? खै ह्यान्डसेक गरे, ह्यान्डसेक पनि नगरे पख। अब म कति तिमीसँग ह्यान्डसेक नगर्ने नि, ह्यान्डसेक गर न। म तिम्रो साथी हो पहिलाको, चिनेन? ल कस्तो नचिनेको, चिनेन?
साँच्ची चिनेन? कहाँ हिँडेको? हाँ, कहाँ हिँडेको? हाँ, अनि म तिम्रो ठुलो साथी हो नि त, बडी हेरे। कहाँ हिँडेको? कहाँ हिँडेको? चक्लेटै छैन, चक्लेट दिउँ भने के गर्नु? के भयो अरे? चक्लेटै छैन अब के? मेरो साथीलाई के दिनु त यार मैले अब? ल चक्लेट खाऊ ल, हस्, फेरि अरू किन्ने होइन नि। खोइ त ह्यान्डसेक गऱ्यो, अब ह्यान्डसेक पनि नगर्ने होइन? ल ल जाऊ। मेरो घर पनि यहाँ तल हो। मैले चिनिसकेँ नि त तिमीलाई। अनि मेरो साथीलाई चिन्दिनँ त म। अनि म त घुम्न हिँडेको नि यहाँ, मान्छे लिएबाट लिन आएको, मान्छे कहाँ गयो कहाँ गयो? हो हो, अर्को साथी घुम्न गयो। अँ खै कहाँ गयो कहाँ गयो? ल जाऊ जाऊ, बाई। यत्तेरी कहाँ गयो यार यो मान्छे? सो यार केटा हो, हाम्रो म्यामको चाहिँ लोकेसनै रङ रहेछ है। अब के गर्ने यार, कस्तो झ्याउ झन् यस्तो डबल। ओ हाम्रो साथीलाई भेटिदिरहेको यार, फेरि मैले कहाँ जानु लाग्यो साथी? ए बा, अनि चक्लेट किनेन? चक्लेट किनेन? मलाई हतार छ, म जान्छु ल। म यता कामतिर हो क्या, त्यही भएर। अँ पैसा चाहिँ हातमै बोकिरहेको रहेछ। ल यार केटा, अहिले जाउँ अब। बिच बाटोमा केही राइडहरू यसो आयो भने म राइड हानौँला। सो ल यार केटा, के अरे हाम्रो दाइलाई चाहिँ अलिक ढिला छ अरे यो सामान लिने मान्छेलाई चाहिँ होइन, अनि त्यही भएर मैले के अरे अरू राइड चाहिँ हान्न पाइनँ। एउटा ठ्याक्कै बाटोकै राइड उठाएको छु क्या। त्यही गरौँ यार अब चाहिँ। यता भित्र हो क्या हो? ल यार यो चाहिँ हाम्रो बोनस राइड है। अब चाहिँ म सिधै जान्छु, हाम्रो दाइलाई पनि हतार छ अरे। तपाईँ अनि बाहिर निस्किनु भएको थियो? अनि त्यस्तो गर्नुहुन्न।
हजुरसँग क्यास पैसा छ?
क्यास पैसा भने मतलब?
हजुर, 100 जतिको क्यास छ।
ए छ छ छ।
म साट्न लागेँ।
ज्ञानेश्वर कहाँनिर हो ठ्याक्कै?
ठ्याक्कै पहिला पुल अलिकति उता,
ए ल ल, कता यता माथिबाट जान्छ है?
जताबाट गए पनि हुन्छ।
यता माथिबाट छिटो हुन्छ जस्तो लागिरहेको थियो। ल के हो तपाईँको सेवाहरू?
ई सेवा हो।
ए नम्बर टिप्नु त। क्यास चाहियो हो भने हजुरलाई?
मैले तपाईँलाई कति दिनुपर्ने? 115 है, म 215 हालिदिन्छु ल।
अँ ल
क्युआर छ?
अँ होइन, नम्बर टिप्नु न, ऊ यहाँनिर हुन्छ। टप
7
97 65।
9 7।
हस्, thank you. ल यार केटा हो, यो राइड पनि कम्प्लिट भयो। अनि अब चाहिँ म राइड हान्दिनँ ल, किन भन्दाखेरि हाम्रो उहाँ यो सामान पुऱ्याउने दाजु चाहिँ बाहिर जान आँट्नु भएको रहेछ, अनि त्यही भएर अलिक छिटो गरिदिनु न भनेर भन्नुभयो। अनि त्यही भएर अब राइड चाहिँ बन्द गरिदिएँ। अब यस्तो सिनेमेटिक सर्टहरू हेर्नु त।
I'm on my
चोक जाने साइड। ए हुन्छ, हस् दाजु हस्। सो ल यार केटा हो, फाइनली आइपुग्यो है। अब यो सामान चट्ट दिउँ। आजको चलपल चाहिँ यस्तै यस्तै भयो ल। जस दुइटा राइड हानियो, डबल इन्कम भए जस्तै भयो होइन। फेरि टोटल चाहिँ होइन मैले कति 115 रुपिसको राइड हानेको थिएँ, त्यसमा उहाँलाई मैले 100 पनि दिएको थिएँ, त्यही भएर 215 भएको थियो। हजुर हो, हस् thank you हुन्छ। सो ल यार केटा, यो राइड पनि कम्प्लिट भयो है। अब अर्को राइडमा भेट्छु ल म। आज मिठै राइड भयो भनौँ फर्स्ट राइडमै that.
A few moments later.
So ल यार केटा, के भनौँ कसो भनौँ भयो क्या। अनि अहिले के भयो भन्दाखेरि होइन, म यता यो बल्खु चोकमा छु नि त अहिले। यो एरिया चाहिँ लास्टै झुर एरिया हो क्या, यहाँनिर राइड आउँदै आउँदैन है, त्यो माथि आज शनिबार। अनि बल्खु चोकमा चाहिँ म एउटा अफलाइन राइड लिएर आएको, 65 रुपिस दिनुभएको थियो मलाई, नजिकैबाट उतै त्यही हो लास्ट हाम्रो राइड जहाँनिर स्टप भएको थियो त्यहाँनिरबाट। अनि त्यसपछि त एउटा राइड आएको थियो, कहाँको त्यो, फेरि मैले त्यसरी चाहिँ भनेको होइन, तर त्यताको मान्छेहरू त्यस्तै हुन्छ नि, कहाँ उता त्यो बाहिरको मान्छे रहेछ सर्लाहीतिरको है, ए के के भन्छ के के भन्छ के के भन्छ। अनि तरकारी किन्न आएको रहेछ, फेरि सामानहरू झ्यापझुपको ए टन्नै रहेछ भन्छ, के अरे रहेछ अरे, खै के के हो के के हो क्या। अनि म पालो रिस उठेर मैले राइड क्यान्सल हानिदिन लगाएँ होइन। अनि राइड क्यान्सल हान्न लगाएपछि एकछिन बसेँ, फेरि अर्को राइड आयो। अनि अर्को राइडमा पनि फेरि यहाँ तरकारी बजारबाट यहाँ तलपट्टि ऊ त्यो साइडबाट यता तल तरकारी बजार छ नि त, अनि त्यहाँनिर पनि के अरे सामान बुक गरेर अनि त्यसपछि के अरे प्यासेन्जरको बुक गरेर सामानै लानुपर्ने रे, सामान पनि एक बोरा रहेछ। मैले फेरि त्यो राइड पनि क्यान्सल हाल्न लगाएँ है। आज त यस्तो झुर पनि, आज दिन अलि खतम खतम चलिरहेको जस्तो लागिरहेको छ, तर होइन यो इनड्राइभ पठाउ राइडमा त्यस्तै हुन्छ क्या। अनि फाइनली म एउटा राइड लिएर जान लागिरहेको छु नर्सिङ चोक ठमेल होइन। यो राइडमा चाहिँ खै मान्छे आउँदै हुनुहुन्छ भनिरहेको छ, फेरि यो राइडमा नि कुरिरहनु परिरह। ल नभए अब उतै गएर भेट्छु ल म तपाईँहरूलाई। त्यतेरिका हजुर
सिधा जाने। अब ए अलिकति अगाडि बढाइराख्नु भएको छ नि।
110 भएछ ल। हस् thank you. ल यार केटा, यो राइड पनि कम्प्लिट भएको अवस्था, पानी पर्न आँटिरहेको छ। जालपा चोक रे, चल्दिउँ न त, अहिले नै त पानी पर्दैन होला नि त। ल केटा एउटा राइड आयो है, ठ्याक्कै चोकमै रहेछन्। फेरि एउटा कल पनि गरिदिउँ अनि जाउँ। ल अर्को एउटा राइड आएछ, अब उतातिर चल्दिउँ। ल यार केटा हो, लोकेसनमा त आइपुगेँ म। उहाँ हो कि तपाईँ हो? हजुर हजुर, बस्नु दाइ बस्नु।
सिधै जाउँ।
हजुर। सो ल यार केटा, दाइलाई त लिएर आइयो होइन। अनि त्यसपछि दाइको चाहिँ उता नयाँ बानेश्वरमा पनि जाने काम छ अरे, त्यही भएर म चाहिँ यहाँ दाइलाई यहाँ वेट गर्दैछु। अब उतै गएर भेट्छु ल तपाईँहरूलाई, सानो अपडेट दिएको क्या। आरएक्स लभरहरूको लागि त ओल्ड is gold bike हो नि। ल केटा आरएक्स बाइक, आमामामामा स्टाइलै छुट्टै छ क्या, जमानाको त हिरो नि।
हो नि।
चट्ट लाएर यो लिएर गाउँ गएपछि सबै फिदा। कस्तो नयाँ तरिकाले राख्यो यार, अलिकति फोहोर पनि हुन देखाएन क्या यो अङ्कलले त। ए बा,
दोब्रो कहाँ भाइको?
मेरो दुवाकोट दाजु, दुवाकोट हजुर।
दुवाकोट? ए
हेर न, नयाँ छ यार। ए बा, ल साइलाइट पनि बल्दो रहेछ, साइलाइट पनि बल्दो रहेछ आरएक्सको। आमा, अँ राम्रो कन्डिसनमा राखेको रहेछ क्या।
राम्रो कन्डिसनमा राखेर
ल आमा, ए बा, बत्ती पनि बल्ने।
हुन्छ नि। ल एकछिन कफी खाएर दिने अब।
ए होइन दाजु, म होइन, म लाग्छु त हजुर, होइन लाग्छु दाजु म, होइन म के अरे म जानुपर्छ क्या, त्यही भएर।
ल हिँडौँ हिँडौँ। आउन आऊँ।
होइन दाजु, म जानुपर्छ क्या, म जानुपर्छ क्या दाजु, त्यही भएर। यतै हो।
अघिको ठ्याक्कै यतै साइडमा रोक्नु।
ल
के भयो?
के बार हो? ब्याङ्क हो कि सेवा हो?
ब्याङ्क।
हस्, thank you. हुन्छ हस्। सो ल यार केटा, यो राइड चाहिँ मैले एउटा छोटो मिठो राइड हानेको थिएँ 60 रुपिसको है, यहाँ तलबाट माथि आउनु पर्ने थियो। अनि त्योभन्दा अगाडि हाम्रो दाइले यार कफी अफर गर्नुभएको थियो, तर मलाई बस्नु नै मन थिएन क्या, अनि त्यही भएर म चाहिँ त्यहाँबाट निस्केको। कहिलेकाहीँ त मजाको मान्छे भेटिन्छ हो। अनि त्यो बेला चाहिँ के भयो भन्दाखेरि मेरो ब्याट्री नै सक्यो क्या, अनि त्यसले गर्दाखेरि अरू चाहिँ भ्लग हान्न पाएन। पानी पर्दैछ केटा हो, अब एकछिन के अरे घरको राइड हानौँ, म घर जानुपर्ने छ, सानो काम छ होइन। अनि त्यसपछि बरु अहिले एकछिन भेटौँ ल, अहिले एकछिन पानी रोकेपछि निस्किन्छु भन्न खोजेको। अब एउटा यहाँ घरको राइड हानौँ, घरतिरको राइड आयो भने अहिले चल्दैन हो। ल यार केटा हो, यहाँ एउटा राइड लिएर आएको म है, ए लिन आएको भनेको, तर कहाँ हो मान्छे चाहिँ? ऊ हो क्या हो? तिमी हो?
बसौँ।
बस ल। यताबाट जान्छ
अँ, यताबाट निस्किनु।
त्यो भाइहरूले हेरे हेरे गरेको यो क्यामेरा भएर होला, त्यही भएर केटाहरूलाई यसो यताभित्र हो। ल यही हो।
अँ, यतैतिर हो जस्तो लाग्यो।
ल लोकेसन त यहीँको हाल्यो।
त्यहीँ देखाएको छ होइन?
अँ लोकेसन त यहीँको हाल्यो।
म यहाँ
पहिलोचोटि आएको तिमी?
अँ, यहाँ
मिटिङ चाहिँ के को?
क्लब,
क्लब?
बाहिर क्लबको हो कि?
चप?
क्लब
क्लब?
स्क्यानर
क्लबमा जब गर्छौ तिमी?
होइन, ट्रेजर।
ए के बुझेँ, सरी, मैले चाहिँ अर्कै क्लब बुझेछु।
ए होइन,
ल
एकैछिन है।
त्यो युनियन होइन त त्यो, अँ त्यही त, म त क्लब भने अनि अर्कै बुझिरहेको नि।
अँ,
यहाँ नेपालमा त फेरि क्लब भने अर्कै बुझ्ने चलन छ नि त।
गयो।
हस्, thank you. ल यो छोटो मिठो राइड पनि कम्प्लिट।
तपाईँ भ्लगर हो?
अँ भ्लगर के भन्नु छ? म जान आँटेको।
तपाईँसँग कति मिलियन सब्सक्राइबर?
के अरे भाइ?
कति मिलियन सब्सक्राइबर?
आमा ल भाइ भाइरल अब मिलियनमा हुन्छ त। ल जाउँ सब, अब मैले गएँ, म छैन मसँग आज भाइ यार कति भेटेको यार मैले।
मिलियनमा त
ल है तिमीहरू भोलि आउँछ हेर ल।
रोल्याक्स मोटो।
भाइले त कति मिलियन रे, मिलियन भइदिए बाबु CBR 800 हुन्थ्यो।
खै कहाँ हो? ऊ त्यो हो क्या हो? खोइ त यार कहाँ छ त?
ए के अरे कता उता कहाँ हो?
कहाँ हो त?
लोकेसन त मलाई थाहा छैन त।
यो तपाईँको सिफलमा पर्छ।
ल यही हो।
ए सामान चाहिँ पुऱ्याउने हो?
मजा।
पैसा क्या?
हजुर
पैसा छ कि क्या हो भनेको?
पैसा होइन, औषधिहरू उतैबाट बुक गरे हो, मैले गरेँ नि होइन, मलाई पनि थाहा छैन।
ए हो र? ए ल ल हुन्छ।
मलाई होइन, त्यो मान्छेलाई फोन गर्नु ल।
पेमेन्ट उतै हो?
उतै हो सब, उसले बुक गरे हो, उसले
ल हुन्छ। ल यार केटा, यहाँ त के अरे यो औषधि पो लाने रहेछ क्या। ठिकै छ, केही फरक छैन। औषधिमा झन् रमाइलो हुन्छ। अझ पठाउमा एउटा राइड आयो मिठो हुन्थ्यो, आज त डबल डबल इन्कम हुन्थ्यो, double double. Wheelie no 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 wheelie, only riding. त्यस्तो त्यो बच्चाहरू जस्तो काम गर्नु छोडिदिउँ यार। ल केटा, पानी त पर्न आँटेको छैन है। अब दादालाई मन लाग्यो भने राइड हान्छु, नत्र चाहिँ अब चाहिँ म एकछिन घर जान्छु यार, मेरो काम छ। मौसम त ठिक ठिकै छ है केटा, घर जानु नपर्ने भइदिए भए आज मस्तले दिनभरि राइड हानिन्थ्यो होला, तर म जानुपर्ने काम छ क्या। एभ्रिवान जैसे चलता शिकार, तेरी अखियों का वार जैसे ज़हर का शिकार, तेरा हुस्न जैसे चलता शिकार, तेरे प्यार का नशा कभी यार कभी पार, तेरा प्यार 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 हुक्का बार, तेरा प्यार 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 हुक्का बार बार बार, तेरा प्यार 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 हुक्का बार बाटोनी। हुक्कै नखाने मान्छेलाई हुक्का बार भन्ने गीत सुन्नु छ फेरि। तैट यसो टाइम पास गर्दै हिँडेको क्या केटा हो। ल यार केटा हो, लोकेसनमा त आइपुग्यो। यहाँ एउटा कल आएको थियो अघि, त्यही नम्बरमा कल गर्नु पऱ्यो। भयो होला, हेरौँ है त एकचोटि। अहिले यसो भनिदिँदै भनिदिँदै बसौँ न, हाम्रो दाइ नहुन्जेल। अहिलेसम्म इन्कमको कुरा गर्ने हो भने चाहिँ तपाईँको इनड्राइभमा 400 भएको रहेछ है। तपाईँ हो? हेर्नुहोस् त, पैसा भएको छैन ल। सो ल यार केटा हो, एउटा घरको राइड पाइयो है। अब यसो यसो घरतिर चल्दिउँ, जानुपर्ने चाहिँ ऊ नै हो घर। ल यार केटा हो, यो राइड कम्प्लिट गरेर घर चल्दिनु पऱ्यो यार। अब तपाईँ हो 10 ढोका,
हजुर, जाने छु।
ल चल्दिउँ
तर रहेछ शनिबार त कुनै बन्द हुन्छ भन्छ।
ल हजुर। तर राम्रो रहेछ है यो त।
अँ, राम्रो रहेछ नि। मलाई भाइहरूले ल्याएको। कति रुपियाँ दिनु पर्यो?
120।
पैसा माथि निकालिराखेको छु भने लिनुहोस् ल।
ए ओहो, चेन्ज छैन?
सानो छ, नभए क्युआर गरिदिनु।
अँ क्युआर गरिदिनु न, मसँग चेन्ज त छ होला अब त्यही पनि हो।
नभए चेन्ज नै गर्नु न नि। छैन। धन्यवाद।
हस् धन्यवाद। सो ल यार केटा हो, यो राइड पनि कम्प्लिट भयो। हाम्रो के अरे दिदीलाई चाहिँ लोकेसनै थाहा रहन्छ क्या, अनि त्यही भएर नत्र ऊ यहीँबाट आएको भए एकैछिन आइपुगिन्थ्यो, उता माथि नारायणटारबाट घुमेर आयो क्या, त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्यो। अब चाहिँ दादा एकछिन घरतिर चल्दियो ल, सानो काम छ त्यो सक्दियौँ। अनि त्यसपछि अहिले बेलुका पानी परेन भने निस्किदिन्छु, नत्र चाहिँ अब आजको यसमा चाहिँ अब अहिले फेरि बेलुका भ्लग भएन भने फेरि केही भन्नै पाइँदैन होइन। अहिलेसम्मको इन्कमको कुरा गरौँ है त, हाम्रो चट्ट लाएर। पहिला अफलाइनको कुरा गरौँ न। अफलाइन चाहिँ मेरो कस्तो भयो भन्दाखेरि एकचोटि त्यहाँ त्यो आर्मी दाइ हुनुहुन्थ्यो नि, मैले नयाँ बानेश्वरमा लगेको, अनि उहाँको चाहिँ एउटा चाहिँ अनलाइन थियो, एउटा चाहिँ अफलाइन थियो। त्यो अफलाइनमा चाहिँ हाम्रो 220 रुपियाँ चाहिँ अफलाइन भएको थियो होइन। अनि त्यसपछि अर्को 60 रुपियाँ भनेपछि के अरे 70 80 280 जतिको अफलाइन भएको रहेछ। अनि त्यसपछि इनड्राइभमा चाहिँ तपाईँको 500 समथिङ भएको छ होइन। अनि त्यति नै भन्नु, 500 समथिङ। अनि त्यसपछि के अरे पठाउमा चाहिँ तपाईँको 400 समथिङ कति पो भएको थियो क्यारे यार। 440 रहेछ पठाउमा चाहिँ, 440 रुपिज। ल अहिलेसम्मको चाहिँ टोटल चाहिँ तपाईँहरू गर्नु ल, अहिलेसम्मको चाहिँ यति नै हो होइन। अब बेलुका एकैचोटि म काउन्ट गरेर भनिदिउँला, पानी परेन भने। अहिलेलाई चाहिँ दादा घर जाँदैछ चट्ट लाएर। खोइ अब के देखाउने यो बिग्रिया बाटो र कुहिया बाटो के देखाइरहनु, खल्टाङ र खुल्टुङ मात्रै छ। ल यार केटा हो, अब अहिले के अरे कतिखेर निस्किन्छु, अनि त्यसपछि नभए अब के हुन्छ कसो हुन्छ एकछिनमा अपडेट दिन्छु नि ल। कस्तो टङ स्लिप भएको यार। ल
हेलो
अरू केही भन्नु छ?
हेलो सबैजना।
ल आज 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 सबै के अरे बच्चाहरूको ग्याङ छ नि, आज सबै बच्चाहरूको ग्याङ छ क्या भिडियोमा। आज सबै तिमीहरूको मात्र आउँछ भिडियो। अघि नै पनि एउटा दुईजना तिनजना चारजना पाँचजना, त्योभन्दा अगाडि एकजना
तपाईँको भिडियोमा म देखिन्छु आहा।
हो।
एकचोटि त्यो अस्ति नै तपाईँले हामीलाई ऊ पनि किनिदिनु भएको थियो, तपाईँ त्यो नुहाउन जाने बेला।
ए अय्या आज त झन् बच्चा बच्चा ग्याङ ग्याङ छ। ल राम्रोसँग जाऊ है त। आज शनिबार हो क्या अरे है। आज त कतिजना छ यहाँ चाहिँ?
आँप चोरेर
आँप चोरेर खानुपर्छ। आमो कसको आँप चोरेर खाने?
प्रशान्तको।
ल है भाइ,
Bye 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 bye.
by by, हुन्छ।
Later.
So hey everyone, welcome back to my channel है। अहिले चाहिँ टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ ठ्याक्कै 6:40 भएको छ। आज सानोतिनो कामहरू थियो क्या, अनि त्यही भएर घरतिर, अनि त्यसपछि एक दुई ठाउँमा जानुपर्ने थियो। यहाँ केक पठाइदिरहेको क्या मलाई त, अब केक ड्यामेज भयो भने अर्को विरक्त है। हेत्तेरिका नपठाउनु भनेको, ए दाइ केही नै हुँदैन लगाइदिनु लगाइदिनु भने मेरो भाइ ल ठिकै छ, केही भयो भने चाहिँ मलाई नभन्नु भनेर भनिदिएँ, अनि पठाइदिएँ अनि लगिदिएँ केटा हो। ग्लोभ्स लगाएको छैन यार मैले, साँच्ची ग्लोभ्स लाउनु पनि। ल ठिक छ, अब हाम्रो यसो इन्ड्राइभ भ्लगर सुरु भयो है। अब एकछिन यसो राइड हान्छु, अनि त्यसपछि अब कतिखेर हुन्छ घर जान्छु यार। सुरीफुरी अलि हल्का हल्का चल्दैछ भनौँ न, अनि पानी त पर्दैन होला यार आज। ल यो सानो अपडेट दिएको, अब उतै गएर भेट्छु ल म। सो ल यार केटा, म यता लोकेसनमा त आइपुगेँ केक लिएर, तर मान्छे चाहिँ कहाँ छन्, आउँदै हुनुहुन्छ भन्नुभएको थियो, भर्खरै कल गरेँ अब गर्न चाहिँ मैले। लाउनु 150 40 थियो केक रहेछ, त्यही भएर 10 रुपिज एक्स्ट्रा लिएको हो क्या। हस् thank you. ल केटा यो राइड पनि कम्प्लिट भएको अवस्था है त। सो ल यार केटा रात परिसक्यो है। अघि चाहिँ मैले दुईवटा राइड कम्प्लिट गरेँ, एउटा 60 रुपिसको, एउटा 150 रुपिसको है। त्यसको चाहिँ मैले भ्लग गरिनँ क्या, खासै राम्रो पनि भएको थिएन। अनि के भन्ने यार, केही यसो कन्टेन्ट मिलायो त गर्थेँ होला, के पनि भएको थिएन क्या, अनि त्यही भएर मैले गरिनँ। अहिले चाहिँ अनि यसो एउटा छोटो मिठो हानिदिउँ न भनेर एउटा राइड आएछ टिकाथलीको, उहाँ हो कि जस्तो लाग्यो मान्छे पनि। हजुर हो, उहाँ हुनुहुँदो रहेछ। ल
दाइ तपाईँ नै छ
हजुर, हुन त हो, यहाँ नेटै चलेको छैन एकैछिन। ल बस्दै गर्दा हुन्छ हजुर। यो नेट चाहिँ किन चलेको छैन क्या मेरो? टिकाथली जाउँ है। ल
काट्न
डिस्काउन्ट रहेछ 65 मात्रै दिनुपर्ने भयो ल।
हुन्छ दाइ, 500 मात्र छ खुल्ला हुन्छ? 500 छ।
ए अनलाइन हो,
हजुर दाइ, हजुरसँग क्यास छ?
मसँग झन् क्यासै छैन,
क्यासै भन्नु
अनलाइन गरिदिउँ न भए।
अनलाइन छैन रे।
ए
गएर।
हजुर हस्, thank you. हुन्छ हस्।
धन्यवाद।
कहाँको नयाँ पार्टी कहाँ आयो फेरि यो। सो ल यार केटा, यो राइड पनि कम्प्लिट भएको अवस्था। चेन्ज चाहिँ किन नदिएको भनेर भन्नुहुन्छ भन्दाखेरि मलाई चाहिन्छ क्या, किन भन्दाखेरि नाइट छ नि त अहिले। ओके सो ल के अरे अहिले फेरि एउटा राइड आएको छ नयाँ बानेश्वरको है। चट्ट लाएर यो राइड पनि मलाई पठाउमा आएको मान्छे चाहिँ यतै हुनुहुँदो रहेछ, कहाँनिर पो हुनुहुन्छ अब। अलि अगाडि आइपुगेँ यार म त तपाईँहरूसँग गफ गर्दा गर्दै।
प्राइस कति छ?
हजुर
पैसा कति हो?
135। पैसा कति हो अरे पैसा? हामीलाई फेरि ठग्ने बानी छैन नि त केटा हो, ड्राइभर र जति हो त्यति हो, होइन त? होइन भने होइन भन, हो भने हो, पिरतीमा फसे म त धाउन थाले होटल बोतलको पानीले। भयो
Bye bye.
आमामा मक्खै,
हजुर
ए होइन यसो भन्दै मक्खै भनेर। मम्मी हो, मम्मी हो तिम्रो?
हजुर होइन, ठुलो मम्मी।
अनि मम्मी चाहिँ उता
अँ मम्मी सरी भयो।
अहिले घर जान लाग्यो कि?
अँ दिल्ली के अरे सेतो पुल।
सेतो पुल
अँ त्यहाँ के हराम
लोकेसन कहाँ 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 हालेको तिमीलाई थाहा छ?
सेतो पुल हाल्नुभएको होइन?
होइन, बानेश्वर बजार राजकुमारबाट बुक होइन?
कहाँ? अँ
त्यही त हो। कहाँ सेतो पुल भनेको?
बानेश्वरबाट तल सेतो पुल थाहा छैन?
सेतो पुल थाहा त छ, अनि तिम्रो पैसा बढ्ने हो नि त, अनि
अँ केही छैन दिन्छु।
दिने हो नि।
अँ किन्न देला जस्तो छु।
साँच्ची ढाँटा त होइन नि,
अब किन ढाड्नु?
मलाई नदिकन भाग्ने त होइन नि।
अँ के बोलेको कस्तो
यो त वान भए पो हो क्यारे। होइन होइन, जिस्काइदिए मात्रै।
के भाग्छ र?
अँ भाग्छ भाग्छ जस्तो लाग्यो क्या, अनि त्यही भएर।
होइन है।
साँच्ची भाग्दैन नि,
हजुर
साँच्ची भाग्दैन नि।
भाग्यो भने भाग।
भाग्यो भने कहाँ खोज्नु जानु फेरि, मेरो बाइक कुद्दैन।
त्यस्तो नि छैन।
कस्तो छौ त?
कस्तो
नो बाई बाई बाई। ठ्याक्कै जाम खोलिरहेको केटा हो। अघि मेरो त्यहाँ भोइसै रेकर्ड भएर हिँड्छ क्या, अनि त्यही भएर। क्या क्युट बच्चा रहेछ त्यहाँ अगाडि। जाम जाम छिटो जाउँ, हाम्रो बेबीलाई बाई बाई गर्नु पऱ्यो भनेको, तर जाम खुल्यो। नेक्स्ट टाइम ल। पछाडि मान्छे आनन्दले बसिरहेछ, बाइक चलाऊ यहाँ।
मलाई बाइक चलाउन आयो भए म तपाईँसँग जाँदै जान्दिनँ।
हो भने
हो भनेको बाइक चलाउनु भए त आफै चलाएर गइहाल्छ।
नआए पनि चलाऊ यहाँ एकचोटि।
म लड्यो भने
लड्यो भने म उठाइदिइहाल्छु नि। मेरो काली स्ट्रङ छ, जिस्काइदियो म त ल काली फेरि कहाँ चलाउनु दिन्छु र, होइन र।
कति 200?
155।
कति?
यहाँ हेर्न हौ, देख्यो देखेन
देखेन मैले त।
कस्तो। सो ल यार केटा, यो राइड पनि कम्प्लिट भएको है। अब यसो एक दुईवटा यसो घरको राइड हान्ने अनि घरतिर जानुपर्छ ल। एउटा बौद्ध गेटको राइड आएको थियो केटा हो, मान्छे पो कहाँ छन् भन्ने कुरा हो।
के गर्ने?
तिमी हो भन्दै नभनिकन चढ्छ यार, तर्छ दिन्छु। ल चल्दिउँ, अगाडि नै हुनुहुँदो रहेछ यार। बौद्ध गेटमै हो ठ्याक्कै।
अलि तल जानु है, मसँग अहिले पैसा छैन।
ए बा,
म पैसा लिएर आएँ।
ए ल ल, 140 भएको रहेछ ल, 140। ल यार केटा हो, यो राइड पनि कम्प्लिट भयो है। उहाँ चाहिँ पैसा लिनु जानु भइरहेछ। अहिले टाइम कुरा हुनुहुन्छ भने चाहिँ 9 बज्न आँटेको छ। अब एकछिन यसो राइड हान्ने अनि घर जानुपर्छ। धन्न जाँड खान दिँदो रहेछ भन्नु न।
लेफ्ट जाउँ।
धन्न के अरे, धन्न जाँड खान दिने बुढी परेछ, कसैको त खान दिँदैन नि त।
पसलै छ कि यहाँ, बन्द गरे गरेन हेर्नु, बन्द गरे गरेन, अलि अगाडि बन्द गरेर रहेनछ।
यतै
रोक्नु रोक्नु लिने हो।
यस्तो एकैछिन ल, हजुर लिनुहोस् त।
ल हस्, thank you.
हस् धन्यवाद, हुन्छ। ल यार केटा, यो पनि एउटा छिट्टो मिठो राइड हानिरहेको छु मैले। फेरि अर्को राइड हानौँ यार। अब मात्रै यतै हो ल। हस् thank you. ल 70 नै हाल्दैछु ल, thank you यार। सो ल यार केटा हो, कतिले देखाएको छैन, पानी छिट्टा यार त टेरिका। झन् आज दादाले यसो राइड हान्छ कि भनेको। मलाई एउटा एडभान्समा राइड आएको थियो है, उता जाउँ ल। अब लागेको राइड हो, पानी पर्छ नै जस्तो होइन, नभिज्ने यार। तर अब घरै जाने म चाहिँ, अब घरतिरकै राइड यसो हान्दै जाउँ यार। पानी परिरहेको छ हेर्नु न है, सानो सानो अलिअलि परिरहेको छ। अहिले एकैछिनमा वार्याङ र्याङ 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 पर्दैन नि तनाव, फेरि भिज्नु चाहिँ मन छैन। अनि एक दिन यसो नाइटमा चाहिँ हामी राइड हान्नु निस्किनुपर्छ चट्ट लाएर। बिहान के अरे बेलुका 9-10 बजीतिर निस्किने होइन, बिहानसम्म गर्ने क्या। त्यसको लागि चाहिँ मलाई के के चाहिन्छ भन्दाखेरि दुईवटा ब्याट्री एक्स्ट्रा एक्स्ट्रा चाहियो, किन भन्दाखेरि नाइटमा त अलि चार्ज पनि हान्नु मिल्दैन नि त। त्यही भएर ब्याट्री अनि त्यसपछि पावर ब्याङ्क त मोबाइल त यो बाइकबाटै चार्ज भइहाल्छ होइन, पावर ब्याङ्क त पर्दैन होला। दुईवटा ब्याट्री चाहिँ चाहियो यार गोप्रोको। एक दिन मलाई नाइटमा के अरे इन्ड्राइभ पठाउ हान्नु मन छ क्या, कस्तो हुँदो रहेछ भनेर हेर्नलाई। अहिलेसम्म हाने छैन नि त मैले। लोकेसनमा त आइपुगेँ म। पठाउ बुक गर्नुभयो हो गौशाला चोक? हजुर हजुर
ल
हुन्छ।
ल thank you है।
ठाङ्कु हो ठाङ्कु। लागेन नम्बर। मलाई चाहिँ पठाइदिनु न ल, मेरो यहाँ अर्को मान्छे कुरिरहेको छन्।
के छैन यो नम्बर तपाईँ सेभ गर्नु, म पठाइदिन्छु।
हजुर
कति कति भयो?
80।
80।
हजुर
गुगलमा छैन फेरि त्यहाँ छैन त्यहाँसम्म पुऱ्याइदिनु न त, अनि पैसा लिइहाल्नु कोठामा।
कहाँ त्यस्तो हुन्छ यार, म यहाँ अर्को मान्छे लिन जानुपर्ने छ, पैसा नि तपाईँसँग?
छैन, त्यही भएर त कोठै यहाँदेखि पुग्नुपर्ने।
कस्तो मान्छे रहेछ नि यार, अनि पैसै नभइकन तपाईँले अनि पठाउ किन बुक गर्नुभएको?
होइन, उहाँ साथीले भनेको अनि गरिदिनु भयो क्या, त्यही भएर बरु कोठैसम्म पुऱ्याइदिन्छ भनेको।
छ्या, ल ल भएछ जानु।
ल, तपाईँ त्यही नम्बरमा तपाईँले म 80 रुपियाँ पठाइदिनु।
अनि कस्तो यार, पैसै नभइकन पठाउ बुक गरिदिएर क्या। मेरो फेरि यहाँ अर्को राइड आइसक्यो, लास्टै साइको मान्छेहरू हुन्छ नि यार। ल छोडिदिउँ, कहिलेकाहीँ दान धर्मै हुन्छ। कस्तो मान्छे होला नि। मेरो यहाँ अर्को राइड आइसकेको थियो क्या, नत्र म त्यसलाई त्यहाँ कता पुऱ्याउने पुऱ्याइदिन्थेँ। फेरि रक्सी खाएको रहेछ क्या, अनि त्यही भएर। ए तेरिका, उफ, के के हुन्छ के के हुन्छ कहिलेकाहीँ त। ल केटा छोडिदिउँ, कहिलेकाहीँ हुन्छ अब। सो केटा यहाँ मान्छेलाई चाहिँ एकैछिन टाइम लाग्छ अरे है। अहिले कस्तो झुर भइदिएर यार, पैसै छैन भनिदिएर क्या लास्टमा आएर चाहिँ। तैट छोडिदिएँ मैले, कति उ गर्नु। ल यहाँ एकछिन कुर्दैछु म, हजुरहरूलाई उतै गएर भेट्छु यार। पानी पनि पर्न आँटिरहेछ फेरि, पानी परिदिरहेको क्या अब तैटेरिका। अब यो पानी एकछिन त रोकिँदै रोकिँदैन, झन् छिटो घर जाउँला भनेको केटा हो। ल यार अब क्यामेराभित्र राख्नुपर्ने भयो, अब के के अपडेट हुन्छ तपाईँलाई म भोइस ओभर गरेर दिन्छु यार। अब आज यस्तै यस्तै भयो, पानी पर्दैन।
सो ल यार केटा, भर्खरै भ्लग एडिट गरेर सकेँ है। मसँग लास्ट क्लिपहरू चाहिँ इन्ड गर्ने चाहिँ थिएन, अनि त्यही भएर मैले चाहिँ अहिले भोइस ओभर गर्दैछु। अनि एक दुई दिन चाहिँ भ्लग अलिकति तान्द्राङ तरिकाले आइरहेछ, किन भन्दाखेरि म के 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 कुरामा अल्झिरहेको छु। अब चाहिँ मिठो मिठो तरिकाले भ्लग आउँछ है, एक दुई दिन चाहिँ अलिकति टाइम लाग्ला। यो राइडको चाहिँ मैले इन्कमको चाहिँ कुरा गरिनँ है, मैले बिर्सिसकेँ क्या, अनि त्यही भएर अहिले पनि यहाँ भर्खर अब भ्लग एडिट गरेर सक्यो, अनि त्यही भएर भोइस ओभर गर्दैछु है। अब चाहिँ म गएँ, सो बाई बाई, माया सपोर्ट देखाउँदै जानु होला है त।
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living with.